आजको ट्रिप रहेको छ मुस्ताङसम्म, तर बीच बाटोमा जाँदा जाँदा यस्तो पनि भएको थियो र बाटामा रमाइला रमाइला कुराहरू भएका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ट्रिपमा जानुभन्दा अगाडि अब यसो गर्लफ्रेन्डलाई पनि भेटिदिउ न होइन। ओ गर्लफ्रेन्ड, ओ गर्लफ्रेन्ड कता छौ के तिमी? ओके गाइज, गर्लफ्रेन्ड पनि प्यासेन्जर बनेरै चल्दिरहेको रहेछ। अब चाहिँ यहाँनिर जति पनि प्यासेन्जर देखिराख्नु भएको छ नि, यिनी प्यासेन्जरहरू चाहिँ यहाँ बसमा मैले बसाउनु पर्ने हुन्छ। त्यसपछि गाइज डाइरेक्ट हाम्रो ट्रिप रहेको छ मुस्ताङसम्म। सबभन्दा अगाडि चाहिँ हाम्रो बसमा पेट्रोल छैन क्या गाइज, त्यही भएर म चल्दिएको यसो पेट्रोल हाल्न। ओइ छोटु ल 5000 को पेट्रोल हालिदियो है। ओके गाइज, गाडीमा पेट्रोल हालिसकेपछि अब चाहिँ गाडी कहीँ पनि नरुक्ला जस्तो छ। सो गाडीलाई अब यहाँबाट हामीले निकालिदिनु पर्ने हुन्छ। तपाईँहरूले यताको रोड देख्न सक्नुहुन्छ क्या, मस्त भ्यू देखिरहेको छ। तर गाइज 3-4 वटा सब्सक्राइबर त यहाँनिर देखियो क्या। ओइ साउजी खोइ यसो चक्लेट ल्याउनु त, चक्लेट
ए चक्लेट ल्याउने किन होला?
ह्यात्तेरिका चक्लेट ल्याउनु न, यहाँ सब्सक्राइबरहरूलाई बाँड्नु पर्यो के, मेरा सब्सक्राइबरहरू भेटिरहेका छन् यहाँनिर। अल राइट गाइज, सब्सक्राइबरहरूलाई अब यसो चक्लेट पनि बाँडेर सकिसक्यो होइन। अब चाहिँ गाडीलाई यताबाट हामीले निकालिदिनु पर्ने हुन्छ मुस्ताङको ट्रिपमा। सो देख्न सक्नुहुन्छ यतातिरको भ्यू चाहिँ बब्बाल देखिरहेको छ क्या। तर ओके गाइज, बाटोमा जाँदा जाँदा साइडतिर चाहिँ नदी रहेछ क्या। अब नदी देखेपछि मैले ननुहाउने भन्ने के कुरा हुन्छ भन्नु न। अब नदी देखेपछि फेरि मेरो पनि छोड्ने बानी छैन क्या, त्यही भएर गाडीलाई चाहिँ मैले यहाँनिर बाटोमै रोकिदिएँ नि त। अब हामी चलिदिनु पर्ने हुन्छ यसो नुहाउन। वाउ गाइज, यताको शान्ति मौसम हेर्नु न। ओ my God, यस्तोमा बसेर यसो गर्लफ्रेन्डसित फोटो हानेर कस्तो मजा आउला। तर गर्लफ्रेन्ड त आएन त गाइज, यसो एउटा टिकटक हानिदिउँ न होइन।
दसैँमा मेला जान्छु, केटी पट्याउँछु, तिहारमा बिहे गरेर घर बसाउँछु।
ल ल यो त डुब्यो त, ल के गरेर आएको छ ल, यसको घाँटी त तल तल गइरहेको छ त, भूतले ताने जस्तो छ त। अबदेखि चाहिँ यस्तो यस्तो नदीमा हामीले नुहाउनुहुन्न के गाइज। यदि तपाईँहरू पनि यस्तो यस्तोमा नुहाउनुहुन्छ भने यहाँ चाहिँ भूतहरू हुन्छ, भूतले तान्न सक्छ क्या गाइज। त्यही भएर मैले अबदेखि चाहिँ यहाँ नदीहरूमा नुहाउनै छोडिदिएँ क्या। तर गाइज यताको रोडको भाइब छ नि त्यो नेक्स्ट लेभल छ क्या। तपाईँहरूले देखिराख्नु भएको होला लेफ्ट साइडतिर पुरा कुवाहरू पनि छ अनि पानी पनि यस्तो तरिकाले बगिरहेको छ। ल ल ल ल।
ओइ ड्राइभर गाडी रोकौँ त, गाडी रोकौँ त, हामीलाई यहाँ कस्तो भोक लागिसक्यो।
ओके गाइज, मैले यहाँनिर गाडी पनि रोकिदिएको छु, किनकि गाइज हाम्रो जति पनि प्यासेन्जरहरू छन् नि ती प्यासेन्जरहरूलाई चाहिँ ओभरै भोक लागिसक्यो क्या। त्यही भएर मैले गाडीलाई यहाँनिर रोकिदिइसकेको छु। अब चाहिँ हामीले होटलमा चलिदिनु पर्ने हुन्छ, किनकि गाइज मैले पनि खानै खाएको छैन नि त हिजोदेखि। ओ my God, अब यस्तो कर्णाली देखेपछि मैले नछोड्ने भन्ने कुरै हुन्न। अब फेरि चल्दिएको यसो कर्णालीतिर। ल ल यस्तो कर्णाली हुन्छ र भने यो त पानी होइन रहेछ गाइज, यो के रहेछ क्या? तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला है त। ल बस चलाउँदा चलाउँदा त यता पानी पो आइसक्यो त। यो फुच्चे बस के गरेर आएको छ क्या, मलाई बिटो फाड्न खोजिरहेको छ क्या। हाम्रो बस कत्रो पावर छ यसलाई थाहा छैन क्या। ओके गाइज, पानी परेर पानी पनि रुकिसकेको छ।
ओइ ड्राइभर गाडी रोक्नुहोस् त, गाडी रोक्नुहोस् त, मान्छेलाई यहाँ कस्तो पेसाब लागिसक्यो।
ल को प्यासेन्जर हो क्या, ड्राइभरलाई पनि यसो थर्काइदिने। यसो थर्काएपछि त फेरि म यसो जागिदिउँला नि फेरि कुलातिर।
आहा, मलाई कस्तो पेसाब लागेको थियो, मेरो ड्राइभर बोयफ्रेन्ड पनि कता गयो के?
उइ सुनि त, जाँदिनस् पेसाब फेर्न, मलाई कस्तो पेसाब लागिसक्यो।
ए रन्दे के पेसाब फेर्नु, हामीलाई यहाँ कस्तो भोक लागेर तनाव भइरहेछ।
अह कस्तो कालो भएर पनि च्वाक च्वाक सुन्दरी एउटा ठाउँ बस्न पाइया छ, अरू के चाहियो के मलाई।
ए काले हिँड्द अगाडि हामीलाई कस्तो पेसाब लागिसक्यो, कस्तो काले रहेछ।
A few moments later.
Okay guys, next day भइसकेको छ। तर गाइज आज चाहिँ हामी डाँडा काँडा भाइबमा पुगिसकेका छौँ। तर गाइज अब हामी मुस्ताङ पुग्नमा कुनै पनि समय लाग्दैन के। अब हाम्रो आउने चाहिँ हिउँवाला डाँडा। जस्तै गाइज मुस्ताङको भ्यू मस्त हुन्छ नि त। मुस्ताङको ट्रिपमा पुग्न कतिजना एक्साइटेड हुनुहुन्छ गाइज, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। ओके गाइज, बस चलाइरहेको थिएँ, मलाई त अटोमेटिक पेसाब पो लाग्यो। फेरि म चल्दिएको यसो जङ्गलतिर, अनि जङ्गलतिर आइसकेपछि यो के हो कि यस्तो, मलाई त तल तल डुबाइदियो भने यो हिउँ त होइन कतै। यो मुस्ताङमा जानुभन्दा अगाडि यस्तो भाइब हुन आँट्यो कि गाइज। ओ my God, यो त तल तल मलाई त धसाउन आँट्यो। मलाई लाग्छ यसको भित्र भूत त छैन कतै। अल राइट गाइज, अहिले चाहिँ हामी हिउँ पर्ने ठाउँमा पनि पुगिसक्यौँ। तर गाइज यो ठाउँलाई देखेर यस्तो भाइब आइरहेको छ जुन भाइबले चाहिँ हामीलाई मुस्ताङको भाइब दिइरहेको छ क्या। तर गाइज मुस्ताङ आउन यो डाँडाको ठ्याक्कै तलतिर होला क्या। सो ठिक छ, गाडी चाहिँ हामीले यताबाट मचाइरहेका छौँ अनि गाडीहरू पनि बब्बाल तरिकाले चढिरहेको छ। तर गाइज यतातिर हिउँ चाहिँ परिरहेको छैन के। यदि यतातिर हिउँ परिदिएको भए झन् बब्बाल मजा आउँथ्यो। मलाई लाग्छ माथितिर अलिकति हिउँ पर्छ होला। टिट टिट टिट, ल ल यी सानातिना बसहरू हाम्रो बससित च्यालेन्ज गरेर आएको छ क्या। ल हाम्रो बस कति पावरफुल बस हो यिनीहरूलाई थाहा छैन क्या। यो पेलवालो बस ल हाम्रो बसलाई बिटअप खान्न खोजिरहेको छ क्या गाइज। यत्तिकै पनि हाम्रो बस चान्चुने बस चाहिँ होइन है। ल ल यो हाम्रो बसलाई जित्छ क्या? अरे हाम्रो बससित जसले पनि पङ्गा लिन्छ नि क्या, त्यो हुन्छ नङ्गा। ल ल ल भनिरहेको थियो नि त्यो पल्टीको। हाम्रो बससित त्यही भएर तिमीहरू च्यालेन्ज नगर क्या, तिमीहरू सानातिना छौ भने सानातिना बस क्या। हाम्रो बस भनेको एकदम हाई लेभलको बस हो क्या। ल ल राम्रो छ भन्दा भन्दा तारिफ त यता नाकतिरै लाग्यो जस्तो छ क्या। मैले तारिफ गरेको यो बस त उत्तानोमुखी परेको, धेरै तारिफ कसैलाई सुहाउन्न रहेछ क्या। त्यही भएर अब यो बस पनि थाक्यो होला। बाँकी गाइज यस्तै यस्तै भिडियो तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूसित भेट्ने छु नेक्स्ट भिडियोमा। Thanks for watching.